नहीं, हमने गलत आप नहीं लगाया।
भन्नुभएको छ।
बहन के लिए बोला, मेरे को पता है।
के गरौँ भन, के गरौँ अब तिम्रो लागि भन, अब के गरौँ?
के गरौँ?
माया गर मलाई, लाइक गर मलाई, कमेन्ट गर।
कमेन्ट गर।
यस। के गरौँ भन, के गरौँ तिम्रो लागि भन, अब के गरौँ?
साउन्ड सिस्टम त्यस्तै
गर मलाई सपोर्ट गर, कमेन्ट गर मलाई सपोर्ट गर। फिल्मको गीत थियो नि होइन दाइ? दाइले सुन्नुभयो रहेछ।
हो के हो?
शिवजी धन्यवाद। म राजा भएर भएको कस्तो।
म राजा भए त कसले बजाउने बाजा?
के अरे, के अरे?
म राजा भए कसले बजाउने बाजा?
मेरो आमा नै हाँस्नु भयो है नि, नम्राजले हँसाउने क्या लास्टै। ए तेरिका।
चितवनका हो नि, चितवनका।
ए चितवनका, हामी चितवनका मिलेर जाने हो के नवराज राजा?
बजाउने अरे।
हजुरलाई के पुगेको छैन र? सब्सक्राइब त टन्नै देखाएको थिएँ भो।
हो नि।
चिन्ता बढ्यो झन् रोएको
यहाँको उताको।
रोएछ।
छैन मन। ल, मान्छे कति असन्तुष्टि हुन्छ रे भने नि दाइ।
भन्नु भन्नु।
नयाँ त खासै कोही देख्दिनँ के अरे, नयाँ आयो भने यसो भिख माग्नु होला, अब के गर्ने, नाम धनपति भए पनि भिक्षा माग्नै पर्यो।
हुन्छ हुन्छ।
हो नि, अन्त नि अब युट्युबमा लागेपछि त्यही रहेछ अब।
सरकार। मान्छे यतिसम्म असन्तुष्टि हुँदो रहेछ कि, यतिसम्म असन्तुष्टि प्राणी हो रे कि मान्छेलाई पैसाले कहिल्यै पनि पुग्दैन रे, सुन्नुहोस् है।
लोकगीत र
अनि एकचोटि के भएछ अरे भने एउटा मान्छे रहेछ अरे, साह्रै लोभी रहेछ अरे, लोभीको लम्पट भन्छौँ नि हामी, लोभीको लम्पट भने के हो?
हजुर।
यस लोभीको लम्पट भन्छन् कि र मैले सुने है, एकदमै लोभी के, धुरन्धर लोभी भनौँ न। अनि असाध्यै लोभी रहेछ अरे। अनि अब यसको लोभ कति रहेछ चेक गर्नु पऱ्यो भनेर एउटा मान्छेले एउटा यस्तै हाम्रै नवराज भाइ जस्तो उटुङ मान्छे आएर के, अलि उटुक उटुक कमेर हँसाउने खालको, रमन्टी खालको, मैले फेरि नराम्रो सोचेँ होइन नवराज भाइ नरिसाउनु होला। अनि उसले आएर के भनिरहेछ भने, दिदीको हाँसै मिठो लाग्छ कि बोल्ने।
नवराजको कमेन्ट पढेर हाँसो लाग्यो।
ओके, अनि म एउटा जोक्स भन्छु नवराज भाइ, अनि हजुरको कमेन्ट हेर्छु अथवा दाइले सुनाउनुहुन्छ, मलाई केही छैन। अनि के भएछ अरे भने मान्छे कति लोभी हुँदो रहेछ, कति असन्तुष्ट हुँदो रहेछ भने एउटा मान्छे रहेछ अरे है, एकदमै लोभी, लोभीको लम्पट। अनि त्यही बेलामा हाम्रो नवराज सरले ठ्याक्कै पुग्नु भएछ क्या त्यो मान्छेबाट भेट्नलाई, हाम्रो नवराज भाइले भनौँ न।
हजुर।
अनि पुगेर सोध्नु भएछ, के हो अझै पनि सम्पत्ति पुगे होइन है क्या हो तिमीलाई, यत्रो सबै छोराछोरीहरू सबै विदेश छन्, सबै के छ, यत्रो जग्गा जमिन यत्रो सम्पत्ति छ, कति लोभी हो तिमी भने, कहाँ पुग्ने सम्पत्तिले कहाँ पुग्छ र मलाई पुगे होइन, कति कमाउनु छ मैले, कति गर्नु छ, कति कमाउनु छ भनेछ। अनि त्यसपछि हो र भने, अनि ल तिमीलाई थाहा छ म त मान्छेको आयु हेर्छु नि भनिदिएछ हाम्रो नवराज सर जस्तै उटुङ मान्छेले क्या, मान्छे कति कति बाँच्छ म त मान्छेको आयु पनि हेर्छु नि, तिमीलाई थाहा छ भनेछ अरे।
हजुर।
ए हो र, लौ न लौ, त्यसो भए त मेरो आयु हेरिदेऊ, म कति बाँच्छु बेकारमा, किन चाहिँ धेरै लोभ गरिराख्नु, धेरै बाँच्दिनँ भने त लौ न मेरो पनि हात हेराइदेऊ भाइ भनेर हात देखाएछ अरे। अनि हात देखाएपछि उसले यसो हेरेर भनेछ, ओहो भाइ तिमी त धेरै बाँच्दैनौ, अब तिमी एक वर्ष मात्रै बाँच्छौ, 365 दिन गनेर आजको दिनबाट 365 दिन बाँच्छौ, अब त्यतिन्जेलसम्म तिमीले के के खानुपर्ने हो, मिठो मिठो खानेकुराहरू सबै खाऊ है ल, नसाँच, 365 दिनलाई ठ्याक्क भाग लाऊ अनि खाऊ भनिदिएछ अरे। ल हस् भाइ हस् धन्यवाद भनेछ होइन।
त्यति
त्यसपछि घर आएर खानेकुरा भाग लाउन लागेछ कि दाइ त्यसले, अब यो दिनमा के के खाने खाने आइटम, पकाएर खाने आइटम पनि भाग लाउन थाल्यो कि यो दिनमा रोटी, अब भनौँ न यो दिनमा यति मासु खान्छु, चिउरा खान्छु, भुजा खान्छु, यो दिनमा यो खान्छु, भाग लाउँदै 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 गएको घरमा भएका चिजहरू त 364 दिनलाई मात्रै पुगेछ कि।
हजुर।
सुन्नुहोस् है, उसको आयु 365 दिन छ, तर त्यो खानेकुरा भाग लाउँदै गएको त उसलाई 364 दिनलाई मात्रै पुगेछ।
ए।
अनि के भनेछ त्यो लोभीको?
हजुर।